Welcome to शिक्षाको यात्रा एभ्रिबडी। सो लास्ट भिडियोमा चाहिँ हामीले प्रफिट एन्ड लसको फर्मुला डिस्कसनहरू, अलिकति बेसिक कन्सेप्टहरू हामीले हेरेको थियौँ। But in this video gonna do exercise. हामी के एक्सर्साइजहरू चाहिँ हेर्नेछौँ र ती फर्मुलाहरूलाई कसरी युज गर्ने हैन, कसरी प्रब्लमहरू सल्भ गर्ने भन्ने कुराहरू पनि will see today. Alright, हामी फर्स्ट क्वेसनमा नै हामी गइहालौँ है। पहिलो क्वेसनले के भन्छ भनेपछि find the SP of an article if CP is equals to 1000 rupees अनि लस पर्सेन्ट चाहिँ कति छ त 20% छ। सिपी हामीलाई दिएको छ, लस पर्सेन्ट चाहिँ हामीलाई 20% दिएको छ। एसपी पत्ता लगाऊ भनेर भनेको छ। अब मैले तपाईँहरूलाई चाहिँ फर्मुला कसरी याद गर्ने भन्ने कुरा सिकाइसकेको छु। एसपीको फर्मुला के हुन्छ भनेर पहिला दिमागमा यसो सोचौँ है। घाटा भएको छ, घाटा भएको भनेको त घाटा भएको बेला के हुन्छ, सेलिङ प्राइस त कम हुन्छ। घाटा भएको छ नि त होइन, किनेको बढीमा किन्यो कममा बेच्यो भनेपछि एसपी कम हुन्छ। कम कतिखेर आउँछ, माइनस गरेर आउँछ। सो सिपी माइनस लस गर्नुपर्ने रहेछ। अब हेर्ने, मैले पत्ता लगाउनु पर्ने एसपी हो। एसपी पत्ता लगाउनलाई मलाई दुईवटा कुरा चाहिने रहेछ, एउटा सिपी चाहिने रहेछ, एउटा लस चाहिने रहेछ। सिपी मलाई दिएको छ बट लस दिएको छैन, लस पर्सेन्ट दिएको छ लसको सट्टा। So what I am gonna do is I'm gonna find out the loss. पहिला लस पत्ता लगाउँछु अनि लस भइसकेपछि बल्ल सिपी माइनस लस गरेर मेरो एसपी आउँछ। क्लियर छ? छ। सो लस भनेको के हो त? लस भनेको लस पर्सेन्ट दिएको बेला चाहिँ फर्मुला हो लस पर्सेन्ट अफ सिपी है। लस अमाउन्ट झिक्ने फर्मुला चाहिँ loss percent of CP, loss दिएको बेला। सो 20% अफ होइन के छ त 1000 छ। सो 20% भनेको अपन 100 है, पर्सेन्ट भनेको पर अनि सेन्ट, पर भनेको यो अपन अनि सेन्ट भनेको 100, अफ भनेको मल्टिप्लाई 1000। यो दुईवटा जिरो दुईवटा जिरो कट्यो। सो हाम्रो लस कति आयो त? I think 20 multiply 10 कति भयो? 200 rupees. Now we got the loss. Loss हामीले थाहा पायौँ। अब लस हामीले थाहा पाइसक्यो भने चाहिँ हामीले पत्ता लगाउने के हो त? म यहाँबाट यहाँ गएँ है। अब एसपी पत्ता लगाउन हामी सक्छौँ होइन। नाउ लेख्नुहोस्, एसपी भनेको के हो त? अब सिपी माइनस लस हो। हामीलाई सिपी थाहा छ हामीलाई, which is 1000, अनि लस चाहिँ हामीले कति झिक्यौँ त? 200। सो 1000 माइनस 200 गर्नु भने कति आयो त? 800 आयो। So that's our selling price. Clear छ? अब सेकेन्ड क्वेसनमा जाउँ है। सेकेन्ड क्वेसनमा को लागि मैले गिभन पहिला यसो यतातिर लेखिहालेँ। हामीलाई के दिएको छ? डिटरमाइन the profit percent र लस पर्सेन्ट गरेँ। प्रफिट छ भने प्रफिट पर्सेन्ट पत्ता लगाऊ, लस छ भने लस पर्सेन्ट पत्ता लगाऊ भनेर भनेको छ। हामीलाई दिएको कुरा मैले लेखिहालेँ। एसपी हामीलाई दिएको छ 500 रुपिस, त्यसपछि हामीलाई सिपी दिएको छ 625 रुपिस। अब हेर्ने हामीलाई फाइदा भएको छ कि घाटा भएको छ भनेर हेर्ने होइन, फाइदा भएको छ कि घाटा भएको छ। अब हेर, किनेको 625मा छ है। हामीलाई पत्ता लगाउनु के भनेको छ? प्रफिट अर लस पर्सेन्ट भनेर छ है। ल मैले त्यो क्वेसनलाई स्किप गरेँ। हामीले किनेको 625मा 625मा, बेचेको 500मा, बढीमा किनेर कममा बेच्यौँ भनेपछि पक्कै पनि हामीलाई घाटा भएको छ भनेपछि लस पर्सेन्ट पत्ता लगाउनु पर्यो। अब मैले भने जे पत्ता लगाउने हो त्यसको फर्मुला यसो दिमागमा पहिला ट्याक्क रिफरेन्समा राख्ने के। लस भएको छ भने लस पर्सेन्ट पत्ता लगाउनु पर्यो। लस पर्सेन्ट भनेको के हो त formula? Loss upon CP multiply by 100%। ल हेर, लस पर्सेन्ट पत्ता लगाउनलाई मलाई दुईवटा कुरा चाहिने रहेछ, एउटा लस चाहिने रहेछ, एउटा सिपी चाहिने रहेछ। लस मलाई दिएको छैन, सिपी मलाई दिएको छ 625। So my first task is to find out the loss, किनभने लस पर्सेन्ट पत्ता लगाउनलाई मलाई के चाहिने रहेछ त? लस चाहिने रहेछ। सो लस पत्ता लगाएँ मैले। लस कतिखेर हुन्छ? सिपी धेरै भएको बेला हुन्छ। सो सिपी माइनस एसपी गरौँ। सिपी हाम्रो 625 छ, एसपी हाम्रो कति छ? 500 छ। यसलाई माइनस गऱ्यो भने कति आउँछ होला? 125 आउँछ होला। Now we have got the loss. अब लस थाहा भयो भनेपछि त हामीले पत्ता लगाउने लस पर्सेन्ट हो। लस पर्सेन्ट हामी पत्ता लगाउन सक्छौँ। अब ल, लस पर्सेन्ट भनेको के हो त? Loss upon CP multiply 100%। लसको ठाउँमा राखौँ 125, सिपीको ठाउँमा राखौँ कति हो यो? 625, मल्टिप्लाई बाई 100% गरौँ। अब यसलाई तपाईँले क्यालकुलेट गर्नुभयो भने कति आउँछ त? क्यालकुलेट गर्नुभयो भने तपाईँले पाउनुहुन्छ 20% पाउनुहुन्छ। So that's how loss percentage. Clear छ? जे पत्ता लगाउने भनेको छ पहिला त्यसको फर्मुलाहरू यसो रिफरेन्समा कतै लेख्ने अथवा दिमागमा हेर्ने, अनि त्यो पत्ता लगाउनलाई मलाई के के कुरा चाहिन्छ त त्यो पत्ता लगाउनु पऱ्यो। अहिले जस्तै हामीलाई एसपी र सिपी दिएको थियो, सिपी बढी छ एसपीभन्दा, त्यो घाटा भएको छ, घाटा भएको छ भने लस पर्सेन्ट पत्ता लगाउनु पर्ने थियो। लस पर्सेन्ट भनेको loss upon CP multiply by 100% हो फर्मुला। अब हेर, सिपी मलाई दिएको थियो, लस मलाई थाहा थिएन। सो then के गरेँ मैले? First I found out the loss, loss पत्ता लगाएँ। लस पत्ता लगाइसकेपछि बल्ल चाहिँ मैले लस पर्सेन्ट पत्ता लगाएँ। क्लियर छ? Alright, let's go to third question है त। अब यहाँ Mister Sharma bought 50 pairs of shoes at 2000 rupees each भनेको छ। मिस्टर शर्माले चाहिँ 50वटा पेयर अफ सुज किन्यो अरे, एक पेयरलाई कति हालेर चाहिँ 2000 है। यो एक पेयरको, एक जोडीको चाहिँ 2000 हो, तर उसले कतिवटा किनेको छ यहाँ? 50वटा किनेको छ। त्यसपछि भन्छ at what price must he sell each pair of shoes. अब इच पेयरलाई कतिमा बेच्न पर्छ के अरे, so that he can make a total profit of 60,000। पुरै 50वटा सुजको फाइदा हो है, फेरि यो एउटा सुजको होइन, टोटल प्रफिट चाहिँ 60,000 पाउनलाई उसले एउटा जुत्ता कतिमा बेच्नुपर्छ भनेर भनेको छ। सो हामी पहिला गिभन लेख्यौँ। अब उसले किनेको कतिवटा पेयर अफ सुज हो? 50वटा पेयर अफ सुज हो है। So CP of 50 pair of shoes झिकौँ हामी, CP of 50 pair of shoes. अब एउटा सुजलाई कति पर्छ? 2000 पर्छ, एउटा सुजलाई 2000 पर्छ। हामीले यहाँ कतिवटा किन्दैछौँ? 50वटा। सो मल्टिप्लाई बाई के गरिदिने त? जतिवटा किन्दैछौँ त्यतिले जाने, त्यतिले मल्टिप्लाई गर्दा कति आयो? 5 2 जा 10, 1 2 3 4। ल 1 लाखको चाहिँ उसले सुजहरू चाहिँ किनेको रहेछ। अनि उसलाई भएको छ फाइदा, प्रोफिट भएको छ। प्रोफिट कति भएको छ भन्दा चाहिँ 60,000 भएको छ। अब हामीलाई यहाँ हेर है, यो 50 पेयरको सिपी हो, यो प्रोफिट पनि 50 पेयरको प्रोफिट हो भने हामीलाई पनि पहिला सुरुमा के आउँछ त? SP of 50 pair of shoes नै आउँछ है, किनभने दुइटै 50 पेयर, माथि पनि 50 जोडीको कस्ट हो, यो फाइदा पनि 50 जोडीको फाइदा हो भनेपछि एसपी पनि 50 जोडीको आउँछ। तर हामीलाई क्वेसनले चाहिँ 50 पेयर अफ सुजको एसपी पत्ता लगाउने भने होइन, इच पेयरको पत्ता लगाउने भनेको छ। बट will find out है। पहिला सुरुमा चाहिँ हामी 50 पेयर्सकै पत्ता लगाउँछौँ, त्यसपछि बल्ल चाहिँ हामी के गर्ने हो त? इच पेयरको पत्ता लगाउने हो। अब हेर, अघि नै मैले लास्ट भिडियोमा फर्मुला बनाउन सिकाइसकेको छु एसपीको फर्मुला। ल we know that, हामीलाई थाहा छ एसपीको फर्मुला के हुन्छ। फाइदा भएको बेला, फाइदा भएको छ भने पक्कै पनि उसले बढीमा बेचेको हुन्छ, त्यही भएर फाइदा भएको छ, एसपी धेरै हुन्छ, धेरै हुन्छ मतलब जोडेर आउँछ, धेरै आउनलाई सो सिपी प्लस प्रोफिट गरेपछि एसपी आउँछ। क्लियर छ यहाँसम्म? I think. ल सिपी हाम्रो छ 1 लाख है, सिपी हाम्रो कति छ? 1 लाख छ। फाइदा छ हाम्रो कति त? 60,000। अब यसलाई जोड्यौँ भने हाम्रो के आयो त? 1,60,000। So what is it? यो चाहिँ के हो त? 1,60,000 भनेको के हो हाम्रो? यो चाहिँ हो SP of 50 pair of shoes होइन। 50 पेयर अफ सुजलाई चाहिँ उसले कतिमा बेचेको रहेछ त? 1,60,000मा बेचेको रहेछ। तर क्वेसनले हामीलाई इच पेयर, एउटा पेयरको भनेको छ, सो हामी 1 पेयर अफ सुज झिकौँ ल है। अब 50 पेयरलाई यति पर्छ भने एउटा पेयरलाई कम पर्ला कि बढी पर्ला? पक्कै पनि कम पर्ला। कम पर्ने भनेपछि अब हामी के गर्नु पर्यो अरे, यहाँ यो 50 यता आउँदाखेरि अपनमा आयो, डिभाइड गर्नु पर्यो होइन। यो यहाँ 50 पेयर छ, यसलाई स्वाट यता फालेको, किनभने यो त 1,60,000 भनेको 50वटा पेयरको हो नि त। सो एउटाको झिक्ने बेला चाहिँ त्यो कस्टलाई चाहिँ कतिवटाको हो त्यसलाई डिभाइड गरिदिने, किनभने एउटालाई किन्दा अथवा बेच्दा, एसपी भनेको बेच्ने, बेच्दा चाहिँ कममा बेच्छौँ हामी। सो डिभाइड गरौँ। यदि हामीले चाहिँ 1,60,000लाई चाहिँ हामीले केले डिभाइड गऱ्यौँ त? 50ले डिभाइड गऱ्यौँ भने चाहिँ हाम्रो कस्ट कति आउने, एसपी कति आउने भयो त? 3200। So hence the selling price of each pair of shoe चाहिँ, एउटा पेयर अफ सु चाहिँ कति हुने रहेछ त हाम्रो? 3200 हुने रहेछ। उसले किन्दाखेरि चाहिँ 2000 इचमा बेचेको किनेको थियो भनेपछि बेच्दाखेरि चाहिँ उसले 3200 इचमा चाहिँ बेचेको रहेछ। अलराइट, हामी चाहिँ नेक्स्ट क्वेसन हेरौँ है त। अब यहाँ के भनेको छ भनेपछि by selling a fan at 1810 rupees, a dealer makes a profit of 60 rupees. हामीलाई दुईवटा कुरा हामीलाई दिएको छ यहाँ हेऱ्यो भने चाहिँ। एउटा कुरा दिएको छ selling price SP of a fan है, which is 1810। त्यसपछि हामीलाई फाइदा प्रोफिट पनि दिएको छ। प्रोफिट भनेको कति त? 60 रुपिस दिएको छ। अब त्यसपछि हामीलाई के पत्ता लगाउने भनेर भनेको छ? Find the cost price of the fan, CP पत्ता लगाऊ भनेर भनेको छ। ल भन अब सिपीको फर्मुला के हुन्छ? फाइदा भएको छ, फाइदा कतिखेर हुन्छ? कममा किनेर बढीमा बेचेपछि हुन्छ। भनेपछि कममा किनेको छ बढीमा बेचेको छ भनेपछि सिपी कम छ। कम कतिखेर आउँछ, के गरेपछि आउँछ कम? माइनस गरेपछि आउँछ। सो जहिले पनि एसपी अथवा सिपीले माइनस गर्ने हो। सो अहिले सिपी झिक्नुपर्ने छ, एसपीले माइनस गऱ्यौँ है। सिपी कम हुन्छ होइन, सो माइनस गऱ्यौँ। अब just will put the value here, 1810 minus कति त? 1810 माइनस 60 गरौँ। सो त्यो माइनस गर्दा कति आयो हाम्रो? 1750 आयो। Now we've got the CP. Conclusion तपाईँहरूले लेख्न सक्नुहुन्छ, the cost price of the fan is 1750 भनेर। अब हामीलाई के पत्ता लगाऊ भनेर भनेको छ? Gain percent. Gain percent भन्नाले प्रोफिट पर्सेन्ट, झुकिनु पर्दैन है। गेन पर्सेन्ट भन्नाले प्रोफिट पर्सेन्ट। अब गेन पर्सेन्टको फर्मुला के हो भनेपछि प्रोफिट अथवा gain upon CP multiply by 100%। अब यसो हेर्ने हामीलाई दिएको छ कि छैन? प्रोफिट हामीलाई दिएको छ, सिपी हामीले भर्खरै पत्ता लगाएको छौँ। सो प्रोफिट राखौँ, कति छ? 60 छ हो क्या हो होइन। सिपी कति छ त? 1750 छ। अब मल्टिप्लाई बाई 100%, माथि माथिको मल्टिप्लाई गरौँ। सो 60 मल्टिप्लाई बाई 100 गर्दा 6000 आउँछ होला। डिभाइड बाई 750 गरौँ, त्यो गर्दा कति आयो त हाम्रो? 3.43%। This is our gain percent. अब हेर तेस्रो केसमा के भनेको छ फेरि, सजिलो छ है, सिम्पल क्वेसन बुझ्ने, के दिएको छ लेख्ने, के पत्ता लगाउने, ट्याक्क मजाले फर्मुला युज गर्ने। There is nothing hard here. So at what price must it be sold to get 2% profit गरे, कतिमा बेच्ने गरे, कतिमा बेच्ने भनेर भनेको छ हेर है, मैले लेखिसकेको छु। कतिमा बेच्ने भनेको छ भने चाहिँ एसपी पत्ता लगाऊ भनेर भनेको छ। कतिमा बेच्ने गरे, यदि के खानलाई त फाइदा, कतिमा खानलाई त फाइदा, कति खानलाई त 2% प्रोफिट खानलाई चाहिँ कतिमा बेच्न पर्छ भनेर भनेको छ। अब सिपी त सेम हो हेर, कम त एउटै सेम प्राइस त्यही हो, सिपी त सेम हो। सिपी कति छ हाम्रो? 750 छ। 750मा किनेको, किन्ने प्राइस त चेन्ज हुँदैन, बेच्ने प्राइसै चेन्ज हो नि त। बढीमा जति बढी आएपछि त्यति धेरै फाइदा, जति अलिक कममा बेचे घाटा होइन। सिपी हाम्रो सेम छ, 1750 हो। अब प्रोफिट 2% खानलाई गरे, जस्तै 3.43% प्रोफिट खानलाई उसले चाहिँ कतिमा बेच्नु पर्ने परेको थियो? 1810मा बेच्नु परेको थियो, 1810मा बेच्नु पर्नेको थियो भनेपछि अब 2% प्रोफिट खानलाई चाहिँ कतिमा बेच्न पर्छ भनेर क्वेसनले सोधेको छ है। अब हेर एसपीको फर्मुला के हो भनेपछि एसपी पत्ता लगाऊ भनेर भनेको छ। एसपीको फर्मुला के हो हेर, एसपी भनेको जस्तै फाइदाको केस भइरहेको छ भनेपछि फाइदा भयो भने एसपी धेरै हुन्छ नि त होइन, सो जोड्न पर्यो। सिपी प्लस प्रोफिट हो, सिपी प्लस प्रोफिट। ल हेर, सिपी तिमीहरूलाई दिएको छ, यहाँ दिएको छ नि होइन, प्रोफिट दिएको छ छैन। सो पहिला सुरुमा के पत्ता लगाउनु पर्यो भन त, के पत्ता लगाउनु पर्यो? प्रोफिट पत्ता लगाउनु पर्यो। अब डाइरेक्ट फर्मुला युज गरे पनि हुन्छ है, तर अहिले अब हामी त्यो स्टेप बाई स्टेप सिकौँ न। हामीलाई पत्ता लगाउने भनेको छ एसपी होइन। एसपी भनेको सेलिङ प्राइस फाइदा भएको बेला धेरै हुन्छ, सो सिपी प्लस प्रोफिट धेरै पनि जोड्नु पऱ्यो। सिपी प्लस प्रोफिट फर्मुला बन्यो। सिपी त हामीलाई दिएको छ, प्रोफिट दिएको छैन के। सो हामी के गर्छौँ त पहिला सुरुमा भन प्रोफिट पत्ता लगाउँछौँ। अब प्रोफिट के दिएको बेला पत्ता लगाउने हो? प्रोफिट पर्सेन्ट दिएको बेला। फर्मुला के हो त? प्रोफिट पर्सेन्ट दिएको बेला profit formula profit percent of CP। अब प्रोफिट पर्सेन्ट कति छ हेर, 2% छ। 2% भनेको 2 अपन 100 अनि अफ भनेको मल्टिप्लाई सिपी भनेको कति छ हाम्रो 1750 छ। अब 1750 मल्टिप्लाई बाई 2 गर होइन, डिभाइड बाई कति गरिदेऊ त 100 गरिदेऊ। कति आयो त चाहिँ हाम्रो फाइदा भनेको 35। ल हेर प्रोफिट थाहा भयो, हामी यहाँबाट यता गएको छौँ है। अब हेर प्रोफिट थाहा भयो भनेपछि त अब हामीलाई पत्ता लगाउने क्वेसनले एसपी हो होइन। एसपीको फर्मुला के थियो? सिपी प्लस प्रोफिट थियो। सिपी हामीलाई थाहा थियो, प्रोफिट थाहा थिएन, त्यही भएर हामीले पहिला सुरुमा प्रोफिट पत्ता लगायो। अब हेर अब त हामी सक्छौँ, अब एसपी पत्ता लगाउन हामीलाई भइहाल्छ। अब यहाँबाट म फेरि यहाँ गएँ है, सिपीको भ्यालु राखिदेऊ। सिपीको भ्यालु कति छ? 1750 छ। प्रोफिट कति आयो? 35। जोडिदेऊ, कति आयो त तिमीहरूको एन्सर चाहिँ 1785 चाहिँ के आयो त सेलिङ प्राइस आयो। सो कतिमा बेच्न पर्ने रहेछ त 2% फाइदा खानको लागि चाहिँ 1750मा किनेर 1785मा चाहिँ 1785मा चाहिँ बेच्यो भने चाहिँ 2% चाहिँ के हुने रहेछ? प्रफिट हुने रहेछ। ल हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ है त। अब यो क्वेसनमा चाहिँ के भनेको छ भने चाहिँ Sunita bought 6 crate of eggs, among them 15 pieces were broken. 6वटा crate चाहिँ उसले किनेको थियो मानव है। ल यस्तो चित्र बनाएँ मैले, एउटा दुईवटा तिनवटा होइन, 4 5 6वटा। ल 6वटा क्रेट चाहिँ उसले अन्डा किनेको थियो र among them 15 pieces broken. यो मध्ये चाहिँ मानौँ ल यसको आधा अन्डा चाहिँ बिग्रियो, यो फुट्यो यो अन्डा होइन, एउटामा 30वटा हुन्छ भनेर भन्यो भने यसरी आधा अन्डा चाहिँ के भयो त एउटा क्रेटको फुट्यो। अब त्यसपछि हामीलाई क्वेसनले के भन्यो भनेको छ र आई नम्बरमा write the formula to find the profit percent भनेर भनेको छ। प्रोफिट पर्सेन्टको फर्मुला हामी लेख्न जानिहाल्छौँ। प्रोफिट पर्सेन्ट भनेको के हो त formula? Profit upon CP multiply by के हो त 100%। त्यसपछि सेकेन्डमा if she sold each piece in 500 rupees गरे, यदि उसले चाहिँ इच पिस भन्दा पनि यो इच क्रेट हो है, यहाँ इच क्रेट हुनुपर्ने हो। यदि उनले चाहिँ एउटा क्रेट चाहिँ प्रति क्रेट चाहिँ कतिमा बेचिन् त 500वटा 500मा बेचिन् भनेपछि 500मा बेच्दा चाहिँ she made a profit of 25% गरे। 25% फाइदा भयो भनेपछि what is your cost price भनेर भनेको छ। यो क्वेसन माथिकै होला। ल what is your cost price, cost price पत्ता लगाऊ भनेर भनेको छ। हामीलाई एसपीएफ इच क्रेट दिएको छ। ल हेर है, एसपीएफ इच क्रेट, एउटा क्रेटको एसपी दिएको छ हामीलाई। यहाँ कति दिएको छ उसले एउटा क्रेटलाई कतिमा बेचेको भनेको छ 500मा। तर उनले बेचिन् कतिवटा हेर भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। फेरि 6वटा क्रेट उनले किनेको थिइन्, 6वटा क्रेट किनेको थिइन्, 6वटा क्रेट किनेको मध्ये एउटा क्रेट त के भएको ड्यामेज भएको, किनभने 15वटा फुटिहाल्यो। अब यो बेच्न पाएन उनले, यो बेच्न पाएनन्, यो त आधा छ। अब आधा क्रेट त अब उनले बेचेको छैन, किनभने उनले क्रेट वाइज बेचेको छैन। If she sold each crate भनेको छ, एउटा क्रेट चाहिँ यतिमा बेचिन् भनेको छ, उनले सो क्रेट बेचिन्। कतिवटा क्रेट बेचिन्छ उनले त एउटा दुईवटा तिनवटा चार पाँचवटा चाहिँ उनले क्रेट बेचिन् भनेपछि ल एसपिएफ 5, ल एसपिएफ चाहिँ हामी के झिकौँ ल 5 क्रेट झिकौँ, अथवा direct what was your cost price कतिमा किनेको थिइन् भनेर भनेको छ, डाइरेक्ट यत्तिकै गरे पनि हुन्छ होला, त्यस्तो न त सिधै यस्तो गरे पनि हुन्छ। ल यसलाई धेरै लेन्दी नगरौँ। हामीलाई एसपी दिएको छ होइन, यो इच क्रेट हो, यो 500को हो यो होइन। इच क्रेट उनले कतिमा बेचिन् त 500मा बेचिन्, 500मा बेचिन् भने फाइदा कति भएको छ ल, प्रोफिट कति भयो 25% भयो। अनि सिपी पत्ता लगाऊ भनेर भनेको छ। सिपी इक्वल्स टु what? मैले तपाईँलाई अघि नै एउटा सर्टकट फर्मुला मैले भनेको थिएँ होइन, यो फर्मुला मैले लेखाएको थिएँ लास्ट भिडियोमा, SP into 100 upon 100 plus फाइदा भएको बेला चाहिँ प्रफिट पर्सेन्ट। ल हेर्नु त है, हामीलाई सिपी पत्ता लगाउने भनेको छ, एसपी दिएको छ, प्रफिट पर्सेन्ट पनि दिएको छ। त्यही गरौँ ल। सिपी बराबर यही फर्मुला मैले ल यहाँ लगाएर राखेँ, सिधै भ्यालु राखेँ। एसपीको भ्यालु कति छ? 500 छ, multiply by 100, 100 plus profit percent कति छ त? 25 छ। कति आयो? ल माथि 50,000 डिभाइडेड बाई 125, डिभाइड गर्दा चाहिँ कति आयो भनेपछि 400 रुपिस के आयो त हाम्रो कस्ट प्राइस। अब यो इच क्रेटको मूल्य हो, सिपी पनि इच क्रेटको है। So CP of each crate चाहिँ कति रहेछ त? 400 रुपिस के रहेछ त? रहेछ उनको। त्यसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ। ल त्यसैको थर्ड क्वेसनमा हामीलाई यहाँ के पत्ता लगाउने भनेको छ भनेपछि find the ratio of cost price and selling price भनेर भनेको छ है। कस्ट प्राइसको र सेलिङ प्राइसको रेसियो पत्ता लगाऊ भनेर भनेको छ। सो मैले ratio of cost price and selling price लेखेँ, जे अगाडि भनेको छ त्यसलाई माथि, जे पछाडि भनेको छ त्यसलाई तल है, सिपी अपन एसपी। अब सिपी कति आएको थियो हाम्रो? अघि भर्खरै हामीले 400 झिकेको छौँ। अनि कतिमा बेचियो भनेर भनेको थियो? 500मा बेचियो भनेर भनेको। सो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल आयो, 4 अपन 5 भयो। सो हाम्रो रेसियो के रहेछ त? 4:5 को चाहिँ हाम्रो के रहेछ? रेसियो रहेछ सिपी र एसपीको। ल अब लगभग हामीले चाहिँ तिनवटा क्वेसन्सहरू सल्भ गऱ्यौँ क्या हो होइन। अब I think मैले अलिकति आइडिया दिएँ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। सो म I will give you idea how to do भन्ने कुराहरू चाहिँ म भनिदिन्छु, अनि तपाईँहरूले चाहिँ गरेर चाहिँ एन्सरहरू चाहिँ you can write on the comment section, अनि म मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ चेक गरिदिन सक्छु है त। सो पहिले यहाँ यो क्वेसनमा हेरौँ। अब क्यालकुलेटर is sold भनेको चाहिँ एसपी दिएको छ। एसपी हामीलाई कति दिएको छ? 1150 दिएको छ। अनि त्यसपछि हामीलाई प्रोफिट दिएको छ 15% होइन, प्रफिट पर्सेन्ट दिएको छ। अब कस्ट प्राइस पत्ता लगाऊ भनेर भनेको छ। कस्ट प्राइस हामी फर्मुला किन युज गर्छौँ भन त? अघि भर्खरै पनि मैले त्यो फर्मुला लेखाएको छु, direct formula SP into 100 upon 100 plus profit percent. यो फर्मुला युज गरेर हामी के गर्छौँ त यहाँ गर्न सक्छौँ। अब के गर्ने? एसपीको तपाईँले भ्यालु राख्ने यहाँ 1150 मल्टिप्लाई बाई 100 गर्नु, यता 100 गर्नु, अनि प्रफिट पर्सेन्ट कति छ त? 15 छ। अब यो दुइटालाई जोड्ने, पहिला माथिको मल्टिप्लाई गर्ने, तलको जोड्ने, अनि बल्ल डिभाइड गर्ने है। अनि त्यसपछि तपाईँले चाहिँ के पाउनुहुन्छ? सिपी पाउनुहुन्छ। त्यसपछि सेकेन्ड क्वेसनमा प्रफिट पत्ता लगाऊ भनेर भनेको छ। अब प्रफिटको फर्मुला त सिपी आइसकेपछि इजी छ नि त होइन। फाइदा भनेको के हुन्छ त? प्रफिट भनेको एसपी माइनस सिपी, किनभने यहाँबाट सिपी आउँछ आई नम्बरबाट, अनि त्यो माथि एसपी दिएको छ, एसपी माइनस सिपी गरेर तपाईँको प्रफिट आइहाल्यो। अब त्यस्तै गरी थर्डमा at what price must it be sold गर्यो, कतिमा बेच्न पर्छ भनेर भनेको छ। एसपी पत्ता लगाऊ भनेर भनेको छ, कतिमा बेच्न पर्छ। यदि हामीलाई चाहिँ के गर्नको लागि त प्रफिट पर्सेन्ट चाहिँ 10 खान हो भने चाहिँ गरे, फाइदा चाहिँ 10% खानु हो भने चाहिँ कतिमा बेच्नुपर्छ भनेर भनेको छ। सिपी हाम्रो सेमै हुन्छ। जस्तै यो कति छ यसलाई क्यालकुलेटै गरिदिउँ न है। ल माथिको मल्टिप्लाई गर्दा तपाईँको आउँछ 1150, दुईवटा जिरो आउँछ, तल चाहिँ 115, यो 115 115 गर्दा ट्याक्क कति आयो भनौँ ल, 1000 आयो। कतिमा किनेको रहेछ त? 1000मा किनेको रहेछ अरे। ल सिपी चाहिँ 1000 छ। अब क्वेसनले हामीलाई के सोधेको छ हेर थर्डमा, at what price must it be sold to make a profit of 10%। 10% फाइदा खानलाई चाहिँ कतिमा बेच्न पर्छ भनेर भनेको छ। 10% फाइदा कतिमा बेच्नुपर्छ? एसपीको what, CP त हाम्रो त्यही हो, 1000मा किनेको हो, किनेको 1000मा हो। अब फाइदा 10% खानुपर्ने छ। 15% खानको लागि चाहिँ 1150मा बेचेको थियो, अब 10% खानलाई अलिक कममा बेच्नु, अब कतिमा बेच्न पर्छ त भनेर भनेको छ। अब कसरी गर्ने भनेको यसको दुईवटा तरिका छ हेर। एसपीको फर्मुला के हो भन, सिपी प्लस प्रफिट हो नि होइन। अब हेर एसपी पत्ता लगाउनलाई तिमीलाई दुईवटा कुरा चाहिने रहेछ, एउटा सिपी चाहिने रहेछ, एउटा के चाहिने रहेछ, प्रफिट चाहिने रहेछ। सिपी तिमीलाई दिएको छ, प्रफिट दिएको छ छैन। सो पहिला सुरुमा के पत्ता लगाउन सक्छौ तिमीहरू? प्रफिट पत्ता लगाऊ। कसरी पत्ता लगाऊ हेर प्रफिट यसरी। प्रफिटको फर्मुला के हुन्छ? प्रफिट पर्सेन्ट दिएको बेला प्रफिट पर्सेन्ट अफ सिपी।
प्रफिट पनि दिएको, पर्सेन्ट पनि दिएको छ, सिपी पनि दिएको छ। यसरी पहिला प्रफिट पत्ता लगाउने अनि प्रफिट आइसकेपछि लगेर कहाँ राखिदिने त? यहाँ राखिदिएपछि एसपीको तिमीहरूको एसपी आयो। एसपी भनेको के भयो? सिपी प्लस प्रफिट भयो। सिपी तिमीहरूलाई दिएको छ, प्रफिट यहाँबाट झिक्छौ अनि त्यहाँ लगेर के गर्छौ? राखेपछि तिमीहरूको सेलिङ प्राइस चाहिँ आउँछ। ल हामी नेक्स्ट क्वेसनमा जाउँ है त। अब यो क्वेसन पनि समहाउ अघिको जस्तै सिमिलर छ। हामीलाई एसपी दिएको छ, हेर एसपी हामीलाई 840 दिएको छ। त्यसपछि हामीलाई प्रफिट पर्सेन्ट दिएको छ। प्रफिट पर्सेन्ट कति छ? 5%। प्रफिट पत्ता लगाउने फर्मुला पत्ता लगाऊ भनेर प्रफिट पत्ता लगाउने फर्मुला दुईवटा छ, एउटा छ एसपी माइनस सिपी, अर्को प्रफिट पर्सेन्ट अफ सिपी, जुन लेखे पनि हुन्छ। त्यसपछि हामीलाई सिपी पत्ता लगाऊ भन्ने भनेको छ र सिपीको फर्मुला के हुन्छ त? एसपी र प्रफिट पर्सेन्ट दिएको बेला SP into 100 upon 100 plus profit percent. यो फर्मुला डाइरेक्ट फर्मुला युज गरेर के झिक्ने? सिपी झिक्ने। त्यसपछि फेरि सेम रिपिट छ है, अघिको जस्तै छ। अब कतिमा बेच्न पर्छ भनेर भनेको छ, एसपी पत्ता लगाऊ भनेर भनेको छ। प्रफिट पर्सेन्ट हामीलाई दिएको हुन्छ, यहाँ प्रफिट पर्सेन्ट कति दिएको छ? 2.5% भनेको दिएको छ। अनि यहाँबाट तिमीहरूले सिपी झिकेको हुन्छ हो। अब एसपी झिक्नको लागि के चाहिन्छ भने एसपी झिक्नलाई तिमीलाई सिपी प्लस प्रफिट चाहिन्छ, भनेको एउटा सिपी चाहिन्छ, एउटा प्रफिट चाहिन्छ। सिपी तिमीलाई दिएको छ, प्रफिट दिएको छैन। सो पहिला के गर्छौ? प्रफिट पत्ता लगाउँछौ माथिको जस्तै। प्रफिट कसरी आउँछ? प्रफिट पर्सेन्ट अफ सिपी गरेर होइन, यो फर्मुला आएर प्रफिट आउँछ। अनि प्रफिट आइसकेपछि लगेर यो फर्मुलामा राखिदिने, सिपी प्लस प्रफिट गर्ने। सिपी यहाँबाट पत्ता लगाएको हुन्छ यो सेकेन्ड नम्बरबाट। सिपी प्लस प्रफिट गरेपछि तिमीहरूको के आउँछ? सेलिङ प्राइस आउँछ। अलराइट, ल यो क्वेसन्सहरू चाहिँ मैले कतिपय क्वेसन्सहरू आफै गरिदिएँ, कतिपय क्वेसन्सहरू चाहिँ so you can do it. अनि यदि आएन भने चाहिँ you can write on the comment section, then I will help you है। सो यो भिडियोमा चाहिँ हामी यति नै प्रब्लमहरू हामी हेर्नेछौँ। सो नेक्स्ट भिडियोमा चाहिँ अझै प्रफिट एन्ड लससँग रिलेटेड चाहिँ अरू क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्नेछौँ। Alright, thank you for watching this video.